जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई उच्च रक्तचापको समस्या रहेकोले स्वास्थ्य उपचारका लागि आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश हिमाललाल बेलवासेले लामिछानेको आज 4 दिन म्याद थप गर्ने क्रममा सो आदेश दिएका हुन्। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीको हकमा पनि सोही आदेश दिइएको छ। अदालतले भनेको छ, प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीको उच्च रक्तचापको समस्या रहेको भन्ने देखिएको हुँदा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रतिलिपि यस अदालतमा पेश गर्नु र अनुसन्धानका क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानव अधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्नु नगराउनु भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु। अदालतले लामिछाने र जोशीसँगै लीला पछै, रामबहादुर र कृष्णबहादुर गुरुङलाई पनि एउटै कसुरमा थप 4 दिन थुनामा राख्ने गरी अनुमति दिएको छ। प्रहरीले उनीहरू तिनैजनामाथि सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण गरेको सम्बन्धी कसुरमा अनुसन्धान नसकिएकाले म्याद थपका लागि आदेश मागेको हो। पक्राउ परेको कसुरमा आर्जित सम्पत्तिको मूल्याङ्कन गरी बिगो कायम गर्न बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखित सम्बन्धित कागज प्रमाण प्राप्त नभइसकेको, प्रतिवादीहरू संलग्न रहेको मुद्दा कसुरको वर्गीकरण गरी अनुसन्धान प्रतिवेदन तयार हुँदै रहेको प्रहरीको दाबी छ। सोही आधारमा अदालतले आज 23 गतेबाट लागू हुने गरी पाँचैजनाको 4 दिन म्याद थप गरेको हो।